दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। राजा ल्याउनु पर्छ भन्ने पार्टीका नेता राजेन्द्र लिङ्गदेनलाई किन सिंहदरबारमा बोलाए प्रधानमन्त्री बालेन्द्र शाहले? एकाएक भयो भेटवार्ता, के पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने तयारी हो त? यसको पुरा जानकारी। वीरेन्द्र राजाको परिवारको हत्या गर्ने हत्यारा खोजेर पत्ता लगाउने सरकारको तयारी कहाँ पुग्यो त? यसको पुरा जानकारी। सुदूरपश्चिममा फुट्यो काङ्ग्रेस र एमाले। सुदूरपश्चिममा आफ्नो नेतृत्वको सरकार बनाउन पहल गर्ने नेकपाको निर्णय। सुदूरपश्चिमको मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न नेकपाको आग्रह। आफ्नै नेतृत्वमा सरकार बनाउने जिकिर। सिंहदरबारमा मन्त्री परिषदको बैठक सुरु। बालेन्द्र शाहले के गर्दैछन् त आज निर्णय? संसद बैठक किन गरियो स्थगित? सुनिल पौडेललाई 8.5 वर्ष कैद, 1.5 करोड भन्दा बढी जरिमाना। नुवाकोटको त्रिशुली नदीमा हाम फालेर एक व्यक्ति बेपत्ता, खोजी कार्य जारी। भ्रष्टाचार गरेको आरोपमा नेपाल टेलिकमका पूर्व एमडीलाई 8 वर्षको कारावास सजाय। सुकुम्बासीमा समान रंगशालामै अलपत्र। गगन र ओलीको खटपटले प्रचण्डको हाइट बढ्यो, सांसदहरूको बिजनेस बढ्ने पक्का। प्रधानमन्त्रीको नयाँ राजनीतिक रणनीति, दलहरूसँग प्रत्यक्ष संवादको सुरुवात। पहिलो भेटमा राजेन्द्र लिङ्गदेन, अब हर्क साम्पाङसँग भेट्ने प्रधानमन्त्रीको तयारी। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी, के के विषयमा हुँदैछ त आज निर्णय? आगामी 50 वर्षलाई हेरेर सरकारले विद्यालय शिक्षा विधेयक ल्याउँदैछ। मन्त्री सस्मित पोखरेलको भनाई। प्रशासकीय अदालत बढ्दैछ मुद्दाको चाप। चालु आर्थिक वर्षमा 515 मुद्दामध्ये 213 को फैसला। काङ्ग्रेस एमाले विमतिका कारणले अब सातै प्रदेशमा सरकार हेरफेर हुने सम्भावना। सिंहदरबारमा मन्त्री परिषदको बैठकले आज गर्दैछ यस्ता निर्णयहरू। आज प्रतिवेदन बुझाउँदै संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलको समितिले शिक्षक कर्मचारीलाई बढेको तलब पठाउँदैछ सरकार। अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीबाट प्रधानमन्त्री बालेन असन्तुष्ट। विकल्पमा को छ त? घुस लिने सुनिल पौडेल र दिने आनन्दलाई 8 वर्ष कैद सजाय। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले आह्वान गरेको मन्त्री परिषदको बैठक सुरु भएको छ। सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केही बेर अगाडि बैठक सुरु भएको छ। बैठकमा सरकारको नियमित प्रशासनिक कामकाजमा छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएको जनाइएको छ। विशेष अदालतले बिहिबार सुनवाई गर्दै पौडेललाई 8 वर्ष 6 महिना कैद तथा करिब 1 करोड 50 लाख रुपियाँ भन्दा बढी जरिमाना हुने फैसला सुनाएको छ। उनी विरुद्ध दायर गरिएको भ्रष्टाचारको मुद्दामा अदालतले सजाय निर्धारण गर्दै कैद र जरिमानाको आदेश दिएको जानकारी आएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश संसदीय दलले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने पहल गर्ने निर्णय गरेको छ। प्रदेश संसदीय दलको नेता खगराज भट्टको अध्यक्षतामा बिहिबार बसेको बैठकले आफ्नै नेतृत्वको सरकार गठन गर्न दलहरूसँग संवाद गर्ने निर्णय गरेको जनाइएको छ। बैठकले एमाले समर्थन फिर्ता लिएपछि अलमलमा परेको मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न अनुरोध समेत गरेको छ। यस्तै नेकपाले सरकारले तत्काल दीर्घकालीन महत्वको निर्णय नगर्न पनि अनुरोध गरेको छ। बैठकले मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न अनुरोध गर्ने निर्णय पनि गरेको जनाइएको छ। सरकारले प्रदेश सभामा पेश गरेको आगामी आर्थिक वर्ष 2083-84 को असार 1 मा बजेटको विषयमा विवाद बढेपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई बुधबार बर्खास्त गरेका थिए। मुख्यमन्त्रीले बर्खास्त गरेपछि बुधबार नै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको शाहले नेकपालाई बजेटमा सघाउन अनुरोध गरेका थिए, तर नेकपाले भने यथास्थितिमा बजेट पारित गर्न सघाउन नसकिने जानकारी दिएको छ। उसले आफ्नै नेतृत्वमा सरकार बनाउने गरी पहल गरेको र मार्ग प्रशस्त गर्न आग्रह गरेको बताइएको छ। उता नेपाली काङ्ग्रेसले सातै प्रदेशमा नेकपा एमाले सँगको सत्ता सहकार्यलाई अन्त गर्ने निर्णय गरेको छ। काङ्ग्रेसले अब नेकपासँग नयाँ सत्ता समीकरण बनाउन संवाद अगाडि बढाएको छ भने एमाले पनि विकल्पको रूपमा नेकपासँग छलफल थालेको छ। काङ्ग्रेसका पदाधिकारी बैठकमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गर्दै काङ्ग्रेस नेतृत्वको सरकार एमालेमा मन्त्री हटाउने र एमाले नेतृत्वको सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने रणनीति बनाएको छ। काङ्ग्रेसका अनुसार जेनजी आन्दोलनप्रतिको दृष्टिकोण र प्रदेश सरकारमा एमालेको भूमिकाका कारणले सहकार्य असम्भव बनेको बताएको छ। काङ्ग्रेस र नेकपा बीच प्रदेश सरकारको नेतृत्व बाँडफाँडबारे प्रारम्भिक समझदारी बनेको दावी गरिएको छ। यस अनुसार एमाले नेतृत्वमा रहेको प्रदेश काङ्ग्रेसले नेतृत्व लिने र काङ्ग्रेस नेतृत्वमा रहेको प्रदेश नेकपाले नेतृत्व गर्ने गरी छलफल भइराखेको छ। यता नेकपाले काङ्ग्रेस र एमाले दुवैसँग समानान्तर संवाद जारी राखेको जनाएको छ। एमाले भने काङ्ग्रेसले आफूलाई एक ल्याउने रणनीति अपनाएपछि नयाँ राजनीतिक विकल्प खोज्न थालेको बताएको छ। यसैसँगै प्रदेशको सत्ता समीकरण फेरि एकपटक ठूलो राजनीतिक पुनर्संरचनातर्फ उन्मुख भएको छ। जेनजी आन्दोलनताका लखटिएका नेताहरूले पनि अहिलेसम्म बुद्धि पलाउन सकेको छैन। उनीहरू पहिला जस्तै नै राजनीतिक खिच्चातानीमा अड्किएर रोमलिएका छन्। प्रदेशले अन्यलतातर्फ धकेलिरहेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले प्रमुख राजनीतिक दलहरूसँग प्रत्यक्ष संवाद बढाउने रणनीति अगाडि सारेका छन्। त्यसको सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामेन्द्र लिङ्गदेनसँगको भेटबाट भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो अवस्था तथा आपसी चासोको विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा राप्रपा अध्यक्ष रामेन्द्र लिङ्गदेनसँगै पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य खुशबु ओली पनि सहभागी रहेका थिए। प्रधानमन्त्री शाहले पदभार सम्हाले यता विभिन्न निजी क्षेत्र, निर्माण व्यवसाय, ऊर्जा क्षेत्र लगानीकर्ता तथा अन्य सरकारसँग संवादलाई तीव्रता बनाइरहेको बेला अब राजनीतिक दलहरूसँग पनि औपचारिक छलफलको श्रृङ्खला सुरु गरेका छन्। यसलाई सरकार र प्रमुख राजनीतिक शक्तिबीच संयमन बढाउने प्रयासका रूपमा हेरिएको छ। यति बेला सरकार विभिन्न नीतिगत निर्णय, आर्थिक चुनौती, प्रशासनिक सुधार र कार्यशैलीलाई लिएर आलोचनाको सामना गरिरहेको छ। यस्तो अवस्थामा विपक्षी दलसँग समेत प्रत्यक्ष संवादको पहल गर्नु प्रधानमन्त्रीको राजनीतिक रणनीतिको रूपमा आएको परिवर्तनको रूपमा विश्लेषण गर्न सकिन्छ। यसबाट सरकार आफ्नो कार्यशैलीबारे धारणा आदान प्रदान गर्दै आवश्यक विषयमा सहकार्य र सहमतिको वातावरण बनाउन इच्छुक रहेको सन्देश दिन खोजिएको देखिएको छ। यद्यपि प्रधानमन्त्रीको सचिवालय वा राप्रपाले छलफललाई सरकारमाथिको आलोचनासँग प्रत्यक्ष रूपमा जोडेको छैन। त्यसैले सरकार आलोचनापछि यो नै पहलमा पुगेको भन्ने निष्कर्ष भने पुष्टि भइसकेको तथ्य होइन। तर पछिल्ला राजनीतिक घटनाक्रम र संवादको समयलाई हेर्दा सरकार राजनीतिक दूरी घटाउने, विश्वास निर्माण गर्ने र आगामी निर्णयहरूलाई व्यापक परिमार्जन र प्रयासमा अभ्यास गर्ने प्राथमिकता दिन खोजेको संकेत देखिएको छ। यदि यो संवाद अन्य प्रमुख दलहरूसँग पनि विस्तार भयो भने प्रधानमन्त्री शाहले नेतृत्वमा सरकार सहकार्य र राजनीतिक संवादलाई प्राथमिकता दिने नयाँ अभ्यासको सुरुवात हुन सक्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। केहीले भने पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दीमा ल्याउने गरी षड्यन्त्र भएको भनेर आरोप समेत लगाइसकेका छन्। उता सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले दीर्घकालीन समस्या समाधान हुने गरी शिक्षा विद्यालय शिक्षा विधेयक छिट्टै ल्याइने जानकारी दिएका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पोखरेलले अबको 50 वर्षसम्म शिक्षा क्षेत्रका सम्भावित चुनौतीहरूलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा विधेयक ल्याउने जानकारी दिएका छन्। उनले वर्तमान समयमा प्राविधिकको विकास र एआईको बढ्दो प्रयोग जस्तो विषयहरूलाई समेट्ने गरी विधेयक आउने बताएका छन्। उनले नेपालभरिको सम्पूर्ण विद्यालय पाठ्यक्रमलाई पूर्ण रूपमा पुनर्संरचना गर्नका लागि एउटा कार्यदल गठन गरी काम अगाडि बढाइसकेको जानकारी दिए। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको तालिम सम्बन्धी कार्यहरूलाई पनि अगाडि बढाइने उनको भनाइरहेको छ। मन्त्री पोखरेलले विद्यालयहरूको वास्तविक आवश्यकता पहिचान गरी सोही आधारमा मात्र बजेट विनियोजन गर्ने कार्यक्रमहरू अगाडि सारिएको उल्लेख गरेका छन्। चितवनमा रहेको विश्वविद्यालय क्याम्पस र स्कुलको स्थलगत निरीक्षणका लागि मन्त्री पोखरेल चितवन पुगेका हुन्। उता मध्य प्रदेश काङ्ग्रेस, नेकपा, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्मिलित गठबन्धन सरकार निरन्तरता दिने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता तथा मुख्यमन्त्री कृष्णप्रसाद यादव, एमाले संसदीय दलका नेता सरोज कुमार यादव र नेकपा संसदीय दलका नेता एवं अर्थमन्त्री युवराज भट्टराईबीच बिहिबार भएको छलफलबारे वर्तमान गठबन्धनलाई यथावत राख्ने निर्णय गरेको जानकारी आएको छ। छलफलपछि अर्थमन्त्री तथा नेकपा संसदीय दलका नेता भट्टराईले अन्य प्रदेशको तुलनामा मध्य प्रदेशको राजनीतिक अवस्था फरक रहेकाले यहाँको गठबन्धनलाई निरन्तरता दिने सहमति भएको जनाइएको छ। उनले अन्य प्रदेशमा काङ्ग्रेस र एमाले बीचको सहकार्य अन्त हुने स्थिति बने पनि मध्य प्रदेशमा भने यहाँ राजनीतिक समीकरणलाई कायम राख्ने सहमति भएको जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका मुख्य राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधन बहसपत्र तयार पार्न गठित कार्यदलले आज प्रतिवेदन बुझाउने भएको छ। कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउन लागेको छ। कार्यदलको म्याद आजै सकिँदैछ। 2082 चैत्र 16 गते मन्त्री परिषदको बैठकले बहसपत्र तयार गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले संविधानविरुद्ध विभिन्न दलका प्रतिनिधिसँग छलफल पनि गरेको थियो। कार्यदलका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि पठाएको थिएन। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतले कार्यदलमा सदस्य पठाएका थिए, तर अन्तिम समयमा उनीहरूले कार्यदलबाट सदस्यलाई फिर्ता बोलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घोषणापत्रमै संविधान संशोधनको बहसपत्र तयार पार्ने उल्लेख गरेको थियो। सोही घोषणापत्रको कार्यान्वयनका लागि सरकारले कार्यदल बनाएको थियो। कार्यदल बहसपत्रका आधारमा मन्त्री परिषदले थप छलफल अगाडि बढाउने र संविधान संशोधनको विधेयक अगाडि बढाउने जिकिर गरिएको छ। उता व्यावसायिक चन्द्र ढकालको इसारामा काम गर्न थालेपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेन अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति असन्तुष्ट बनेका छन्। केही दिन अघि आफ्नो पार्टीको सभापति रवि लामिछानेको भेटमा उनले वाग्लेको विकल्प खोज्नुपर्ने प्रस्ताव अगाडि सारेको स्रोतले दावी गरेको छ। अर्थमन्त्री वाग्ले केही व्यापारीको स्वार्थमा बदनियतपूर्ण ढंगले काम गरेको, सुशासनमा कायम गर्न सरकारको प्रयासमा साथ नदिएको, आर्थिक क्षेत्रमा समग्र स्थायित्व कायम गर्न भूमिका नखेलेको बालेनको गुनासो रहेको थियो। विकल्पमा बालेनले सफल व्यवसायी समेत रहेकी सांसद विदुषी राणा वा अरू कुनै कुनै तेस्रो व्यक्तिलाई अर्थमन्त्री बनाउन सकिने भन्दै तर वाग्लेले अर्थमन्त्री राखिरहँदा सरकार झन कमजोर र बदनाम बन्ने, सरकारको उद्देश्य अनुसार काम पनि गर्न सक्ने तर्क गरेका थिए। त्यसकारणले अहिले रवि र बालेनबीच भएको लामो छलफलमा अर्थमन्त्री वाग्लेको कार्यशैलीबारेमा पनि लामै कुराकानी भएको जनाइएको छ। मन्त्री परिषद पुनर्गठन, सरकारको कार्य सम्पादनबारे भएको उक्त छलफलमा रविले भने वाग्लेलाई अहिले नै हटाउने कुरामा हतार गर्न नहुने भन्दै केही समय पर्खिन सल्लाह दिएको स्रोतको दावी छ। तर बालेनले पनि अर्थ मन्त्रालयको नेतृत्व परिवर्तन नहुने हो भने जनभावना र पार्टीको उद्देश्य अनुरूप आर्थिक सुधार र सुशासनको काम गर्न कठिनाई हुने गुनासो गरेका थिए। रविले भने अहिले नै अर्थमन्त्री परिवर्तन गर्दा बाहिर राम्रो सन्देश नजाने भन्दै वेट एन्ड सीको सुझाव दिएको स्रोतको दावी रहेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह आफैले नेपाल राष्ट्र बैंकको गभर्नर विश्वनाथ पौडेलसहित निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूलाई प्रतिनिधि बोलाएर देशको अर्थतन्त्र एवं वित्तीय क्षेत्र सुधार बारेमा कुरा गर्नुले पनि अर्थमन्त्री वाग्ले र बालेन बीचको तिक्तता रहेको र बढ्दो संकेत गरेको जिकिर गरिएको छ। चन्द्र ढकाल पछिल्लो समय व्यवसायी दीपक भट्टसँग स्टक एक्सचेन्जको लाइसेन्सका लागि प्रतिस्पर्धा गर्ने व्यवसायी हुन्। यद्यपि माओवादीसँग नजिक उनी पछिल्लो समय सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग नजिक रहेर फाइदा उठाउने प्रयास गरिराखेको जिकिर गरिएको छ। उता सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण सङ्कलन र छानबिन सम्बन्धी सम्पूर्ण कार्य हालका लागि स्थगित गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै सर्वोच्च अदालतबाट 31 असारको आदेश अनुसार रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्मका लागि सो कार्य स्थगित गरेको जनाएको हो। आयोगले पूर्व न्यायाधीश, संवैधानिक आयोगको पूर्व पदाधिकारी, नेपाली सेनाको पूर्व पदाधिकारी बाहेकका अन्य सार्वजनिक जवाबदेहिताको जिम्मेवारी निर्वाह गरेका राजनीतिक पदाधिकारी तथा कर्मचारीको सम्पत्ति विवरण सङ्कलन गरेको थियो। आयोगले सम्पत्ति विवरण बुझाउने म्याद आजसम्मका लागि तोकेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष रामचन्द्र लिङ्देनबीच बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार भेटमा समसामयिक राजनीतिक अवस्था, पछिल्लो घटनाक्रम तथा आपसी हितको विविध विषयमा छलफल भएको छ। भेटमा राप्रपा वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रतिनिधि सभा सदस्य खुसबु ओली पनि सहभागी थिए। यद्यपि राजा ल्याउने विषयमा कुनै संवाद नभएको ओलीले बताएका छन्। राजा ल्याउने विषयमा संवाद भएको र राजा ल्याउने विषयमा नै भेटघाट भएको भन्ने हल्ला बाहिर चलिरहेको अवस्थामा यस्तो कुराकानी आएको छ। समसामयिक राजनीतिक विषयमा छलफल भएको तर राजा ल्याउने विषयमा कुनै पनि छलफल नभएको उनले बताएका छन्। उता नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशको विभिन्न स्थानबाट लागु औषधसहित 25 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुनसरी र कैलालीबाट 6 6, झापा र मोरङबाट 3 3, नुवाकोट, सुर्खेत र स्याङ्जाबाट 2 2 र सिराहाबाट एकजना पक्राउ परेको छ। प्रहरीले उनीहरूको साथबाट लागु औषध, खैरो हेरोइन तथा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने औषधि ब्रुफिनिङ र डाइपेजम बरामद गरेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको जिक्र गरिएको छ।